रुकुम सोतीको नरसंहारले यस्तो गर्व गरिरहेको हामी सबैको अनुहारमा कालो पोतिएको छ। रुकुम नरसंहार लगायत यो लकडाउनको अवधिमा मात्रै जातीय विभेदको कारणले 32 जना भन्दा बढी दलितहरूको हत्या, आत्महत्या, बलात्कारको घटनाको छानबिन गर्न यो नबनाएसम्म हामी यो मागिरहनेछौँ, न्यायको पक्षमा बोलिरहनेछौँ, लडिरहनेछौँ।
वीरेन्द्रको हत्या भएको दिन जेठ 19 गते हो सभामुख महोदय। र दरबार हत्या र दासढुङ्गा हत्या एउटै ठाउँबाट एउटै यसको सूत्रधार र यसको चाहिँ योजनाकार एकै ठाउँमा छ भन्ने चलन छ। उहाँको नेतृत्वमा देश बच्नुपर्नेछ, उहाँकै नेतृत्वमा सीमा समाधान हुनुपर्नेछ, त्यसको लागि उहाँ धेरै समय बाँच्नुपर्ने।
देश की सरकार वहाँ मौन है, ना टॉयलेट बाथरूम का व्यवस्था है। एक टॉयलेट बाथरूम को सैकड़ों लोग जो है वहाँ उपयोग कर रहे हैं।
मृतकको परिवारले सरकारसँग छोरा फिर्ता मागेका छैनन्। सभामुख महोदय, न्याय मात्र मागेको छन्।
राज विक र रुकुम पश्चिमकी सुषमा मल्लबीचको प्रेम विवाह पूर्व नै ठूलो हत्याकाण्डमा बदलिएको छ।
मान्छे भोकमरीमा छन्, शोकमा छन्, थोक।
माननीय श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, संविधानमा स्वतन्त्रताको हक, समानताको हक, आत्मसम्मानपूर्वक बाँच्न पाउने हक, मर्यादित जीवन जिउन पाउने हक, छुवाछुत तथा भेदभाव विरुद्धको हकदेखि दलितको हकसम्म सबै लेख्यौँ, कानुन बनायौँ भनेर गर्व गरिरहँदा रुकुम सोतीको नरसंहारले यस्तो गर्व गरिरहेको हामी सबैको अनुहारमा कालो पोतिएको छ। यस्तो अमानवीय र क्रूर घटनालाई भवितव्य हो भनेर देखाउन र सहायक कारणहरू देखाएर यो घटनाको जरामा रहेको उच्च जातीय अहङ्कारको ढाकछोप गर्न भइरहेको सङ्गठित प्रयत्न र राज्यको लाचारीलाई यो संसदले टुलटुल हेरेर बस्ने हो भने लाज पनि हामीसँग लजाउँछ। सम्माननीय सभामुख महोदय, अनुहारको दाग ऐना पुछेर जाँदैन। त्यसैले रुकुम नरसंहार लगायत यो लकडाउनको अवधिमा मात्रै जातीय विभेदको कारणले 32 जना भन्दा बढी दलितहरूको हत्या, आत्महत्या, बलात्कारको घटनाको छानबिन गर्न अविलम्ब सर्वदलीय संसदीय छानबिन समिति बनाउन जोरदार माग गर्दछु र यो पनि जानकारी गराउँछु, सम्मानित सदनले यो नबनाएसम्म हामी यो मागिरहनेछौँ, न्यायको पक्षमा बोलिरहनेछौँ, लडिरहनेछौँ।
वर्ष अगाडि 2050 साल जेठ 3 गते जननेता मदन कुमार भण्डारी र जीवराज आश्रितलाई त्रिशुली नदीमा डुबाएर हत्या गरेको सभामुख महोदय। त्यसै बेला स्वर्गीय गणेश मान सिंहले रुँदै भन्यो, मेरो एउटा राष्ट्रवादी देशभक्त नेता गुम्यो, म जहिले पनि तपाईँको अभाव महसुस गरिरहनेछु भन्नुभयो। त्यही बेला स्वर्गवासी राजा वीरेन्द्रले पनि कमेन्ट गरेको थियो, नेपालले मुलुकले एउटा देशभक्त राष्ट्रवादी नेता गुमायो। आज त्यस्तो भन्ने राजाको आज वीरेन्द्रको हत्या भएको दिन जेठ 19 गते हो सभामुख महोदय। र यही दिनमा त्यो कत्लेआम दरबार हत्या भएको थियो र दरबार हत्या र दासढुङ्गा हत्या एउटै ठाउँबाट एउटै यसको सूत्रधार र यसको चाहिँ योजनाकार एकै ठाउँमा छ भन्ने चलन छ। त्यसैले यो गम्भीर विषय हो। यसैले गर्दाखेरि सभामुख महोदय, म भन्न चाहन्छु, यो राष्ट्रियता पेचिलो भइरहेको बेलामा यो देशको नेतृत्व सम्माननीय प्रधानमन्त्रीले केपी शर्मा ओलीजीले गरिरहनु भएको छ। उहाँको नेतृत्व दीर्घकालीन लामो समय नेतृत्व खाँचो छ। उहाँको नेतृत्वमा देश बच्नुपर्नेछ, उहाँकै नेतृत्वमा सीमा समाधान हुनुपर्नेछ। त्यसको लागि उहाँ धेरै समय बाँच्नुपर्ने।
माननीय श्री कृष्ण प्रसाद दाहाल।
तो परिणाम बहुत बुरा होता है। आज दुर्भाग्य है, कपिलवस्तु, वीरगंज लगायत सर्लाही, रौताहट जिला कोरोना महामारी को लेकर जो है दिन प्रतिदिन वृद्धि होता जा रहा है, उच्च जोखिम में है सभामुख महोदय, किंतु देश की सरकार वहाँ मौन है। वहाँ पे आइसोलेशन का व्यवस्था नहीं है। आइसोलेशन वार्ड कपिलवस्तु में बहुत मुश्किल से एक छोटा जगह पे वहाँ तय किया गया है, वहाँ भी लोगों की शिकायत है, लोग परेशान हैं। ना खाने का व्यवस्था है, ना समय पे डॉक्टर जा रहा है, ना टॉयलेट बाथरूम का व्यवस्था है। एक टॉयलेट बाथरूम को सैकड़ों लोग जो है वहाँ उपयोग कर रहे हैं। ऐसे परिस्थिति में सरकार की इरादा क्या है, सरकार की नीयत क्या है?
माननीय श्री अमृता थापा।
सभामुख महोदय, आज राति 12 बजे कोभिड-19 को महामारीसँगै भारतबाट परिवार र जन्मथलो पुग्न नेपालगञ्जबाट सल्यान हिँडिरहेका नागरिकहरूको गाडी दुर्घटनाका कारण 12 जनाको दुखद निधन र 21 जना गम्भीर घाइते हुन पुगेको छ। म मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली, परिवारजनमा गहिरो संवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यही सन्दर्भमा भर्खरै नेपाल सरकारले विदेशमा रहेका नेपालीलाई भित्र्याउने निर्णयको स्वागत गर्दै क्वारेन्टाइनमा मृत्यु हुनु, चेक जाँच नभई घर पुग्नु, हस्पिटलबाट डिस्चार्ज भएको सुत्केरी फेरि हस्पिटलमा नपुग्दै मृत्यु हुनु जस्ता समाचारले कोभिड-19 को महामारीसँग जुझ्ने योजना अझ चुस्त दुरुस्त, अत्यावश्यक सामग्रीको जोहो तथा उच्च सतर्कता मात्र नभई परिमार्जित व्यवस्थापनको माग गरेको छ। यसर्थ म विश्वमा करिब 5-6 महिना र नेपालमा 70 दिनको बन्दाबन्दीको संश्लेषणसहित नेपाली जनतालाई भोक र रोग दुवैबाट बचाउने परिमार्जित योजना निर्माण र कार्यान्वयनमा नेपाल सरकार तथा सम्बन्धित सबैको ध्यानाकर्षण गर्न चाहन्छु, ताकि हाम्रो सानो सीमाले अनावश्यक क्षति नहोस्। धन्यवाद।
न्याय हराएको छैन। जाजरकोटको नवराज विक लगायत 6 जनाको रुकुम सोतीमा भएको मानव विरुद्धको अपराध जातीय विभेदको कारणले भएको हो भन्नेमा कुनै दुई मत छैन। त्यसैले यो नरसंहार घटनाको घोर भर्सना गर्दछु। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली, बेपत्ता गोविन्द साईको खोजी गरी सार्वजनिक गरियोस्, परिवारप्रति सहानुभूति प्रकट गर्दछु। सभामुख महोदय, मृतकको परिवारले सरकारसँग छोरा फिर्ता मागेका छैनन्। सभामुख महोदय, न्याय मात्र मागेको छन्। त्यसैले सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय दिन कुनै कसुर राख्ने छैन सरकारले भन्दै विलम्ब नगरी संसदीय छानबिन समिति गठन गरियोस्, घाइतेको स्वास्थ्य उपचार गरियोस्, पीडितलाई राहतको व्यवस्था गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। हस्त धन्यवाद।
नपाका नवराज विक र रुकुम पश्चिमकी सुषमा मल्ल बीचको प्रेम विवाह पूर्व नै ठुलो हत्याकाण्डमा बदलिएको छ। केटासँग गएका आधा दर्जन युवाहरूको विभत्स हत्या भएको छ। यस हत्याकाण्डमा मारिएका प्रेमी नवराज विक लगायत उनीसँग गएका साथीहरूको कुनै कसुर थिएन, उनीहरू तल्लो जातका थिए। के प्रेम गर्नु नै पाप हो सभामुख महोदय? आज प्रेमको मूल्य नवराजले मृत्यु दिएर चुकाएका छन्। यस हत्याकाण्डले समाजवादी भनिएको हाम्रो संविधान र हाम्रा समाजमा रहेका सामन्ती जातीय संस्कार बीचको अन्तर्विरोधलाई छताछुल्ल गरिदिएको छ। माओवादी जनयुद्धको केन्द्र मानिएको उक्त ठाउँ घटेको यस प्रकारको घटनाले यो प्रमाणित गरेको छ कि संविधानमा समाजवाद लेखे पनि सोच, चिन्तन र संस्कारमा सामन्ती अहङ्कारको जड समाजमा बलियो गरी गाडिएको छ। सभामुख महोदय, यस हत्याकाण्डबाट सम्पूर्ण नेपालीको शिर झुकेको मैले महसुस गरेकी छु। हामीले यस हत्याकाण्डबाट एउटा बलियो शिक्षा लिनुपर्छ कि राजनीतिक क्रान्ति हुँदैमा।
माननीय श्री उमाकान्त चौधरी।
का नवराज विक र रुकुमकी मल्ल थर्की केटीको 1-1.5 वर्षदेखि प्रेम चलिराखेको थियो। केटो पहिले लिन आएको, तर उमेर नपुगेका कारणले उमेर पुगिसकेपछि मात्रै विवाह गर्ने भन्ने प्रहरीमा लिखित त्यहाँ मौजुद छ। केटी नवराज थर भएको घर, नवराजका घरमा 3-4 दिन गएर बसेकी अन्तर्जातीय विवाहका कारण, अन्तर्जातीयताका कारण केटी पक्षले अन्त्य विवाह गरिदिने चाहिँ व्यवस्था गरेका कारणले केटीले केटालाई मलाई लिन आऊ भनेर चाहिँ खबर पठाएको हो। तर केटी पक्ष र केटा पक्षको समझदारी अनुसार उनीहरूलाई जेठ 10 गते केटी पक्षबाट थोरै आऊ र बेलुका आऊ भनेर चाहिँ निमन्त्रणा गरियो, उनलाई बोलाइयो। त्यसपछि तिनीहरू चाहिँ त्यहाँ चाहिँ लगभग 4:30-5 बजे पुगिसकेपछि उनलाई काफल खेलाउने न्युमा चाहिँ उनलाई अल्मलाइयो। त्यसपछि 300 जना चाहिँ जनताहरू त्यहाँका चाहिँ भनेको केटी पक्षका मान्छेहरूले चाहिँ कोदालो, बन्चरो, हँसिया आदि लिएर तिनलाई घेरे र त्यसपछि तिनीहरूलाई घेरेर पिटी पिटी मारेर चाहिँ खोलामा चाहिँ बगाइदिने काम गरे। उक्त घटनामा 6 जनाको चाहिँ मृत्यु भएको छ। यो दक्षिण अफ्रिकाको घटना पछिको ठुलो घटना हो। गृहमन्त्रीजीले चाहिँ तिनीहरू चाहिँ हाम फाले भनेर भन्नुभएको छ। वास्तवमा पोस्टमार्टम गर्दाखेरिमा ती चाहिँ मृतकका चाहिँ पेटबाट चाहिँ पानी आएको छैन। मान्छे हाम फालेपछि सबैभन्दा पहिले पानी पिउँछ, तर तिनीहरूको पोस्टमार्टम गर्दा पेटबाट पानी नआउनुको कारण के हो त भन्दाखेरिमा तिनीहरूलाई मारेर चाहिँ फालिएको थियो। त्यस्तै कसैलाई चाहिँ डोरी बाँधेर र खोलामा फालिएको चाहिँ घटना चाहिँ यो छ। र यति ठुलो घटना घटिसकेपछि अहिलेको चाहिँ जुन चाहिँ गृहमन्त्रीले जुन गठन गर्नुभएको छ, साधारण कर्मचारीको अध्यक्षतामा जुन चाहिँ छानबिन समिति गठन भएको छ, त्यो छानबिन समितिले न्याय दिन सक्दैन र समितिले मान्यता, हाम्रो समितिलाई हामीलाई मान्यता पनि छैन। यस हत्याकाण्डलाई फितलो बनाउनका लागि जाजरकोटमा आर्थिक चलन चाहिँ भइराखेको पनि हामीले चाहिँ रिपोर्ट पाइराखेका छौँ सरकारको पक्षबाट, सत्ता पक्षको पक्षबाट। यस घटनाका पछि संयुक्त राष्ट्रसङ्घको ध्यान आकर्षण पनि भएको छ र उसले निष्पक्ष समिति गठन गर्नका लागि माग पनि गरेको छ भने नेपाली कङ्ग्रेसले त्यो घटनाको निन्दा गर्दै एक संसदीय समितिको पनि माग गरेको कारण आज हामी चाहिँ त्यो मागलाई लिएर यहाँ उपस्थित भएका छौँ। त्यसो भएकोले सभामुख महोदय, म के भन्न चाहन्छु त भन्दाखेरिमा उक्त घटनाको निष्पक्ष छानबिनका लागि दलित सांसदको नेतृत्वमा संसदीय समिति तत्काल गठन होस्, यही माग हामी राख्छौँ। र यदि चाहिँ तत्काल गठन भएन भने योभन्दा कडा कदम हामीलाई चाल्न बाध्य नपारियोस्, यति नै भन्न म चाहन्छु। हवस्, धन्यवाद।
बहादुर महत।
सम्माननीय सभामुख महोदय, म जुम्लाको बारे बोल्दैछु। जुम्ला यो सङ्क्रमण बढेको छ। म त्यहाँको अनुभव हेर्दा के भएको छ भने हिजोको व्यवस्थापनले अब धान्दैन, हिजोको राहतले पनि धान्दैन, अब हिजोको सुरक्षाकर्मीले पनि धान्दैन। अब व्यवस्थापनको जिम्मा अब राजनीतिक पार्टीका कार्यकर्तालाई त्यहाँ जिम्मा दिनुपर्छ र उहाँलाई सहभागी गराउनुपर्छ सभामुख महोदय। र स्वास्थ्य परीक्षणका हिसाबले र उपचारका हिसाबले कमी भएको छैन। स्वास्थ्य मन्त्रालयबाट र त्यहाँको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट त्यो काम भएकै छ। र म अर्को कुरा के जानकारी गराउन चाहन्छु भने सभामुख महोदय, हाम्रो ध्यान कोरोनातिर गइरहेको बेलामा अब कोरोनाबाट कतिजनाको ज्यान गयो र सडक दुर्घटनाबाट कतिजनाको ज्यान गयो, यो कुरामा हाम्रो सरकारको हेक्का होस्। हस्, धन्यवाद।
माननीय श्री गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधान र राष्ट्रिय अन्तर्राष्ट्रिय श्रम कानुनले न्यूनतम पारिश्रमिकभन्दा कममा कुनै पनि नागरिकलाई काममा लगाउन पाउँदैन। तर हाल नेपाल सरकारका विभिन्न कार्यालय संस्थानहरूका कर्मचारी, कार्यालय सहयोगी, ड्राइभर, शिशु कक्षाका शिक्षिकाहरू, स्थानीय तहमा कार्यरत कर्मचारीहरू, सामुदायिक विद्यालयका कर्मचारीहरू, अतिरिक्त हुलाकका कर्मचारीहरू, स्वास्थ्य स्वयंसेविका लगायत ठूलो सङ्ख्यामा रहेका नागरिकहरू अत्यन्त न्यून पारिश्रमिकमा काम गरिरहेका छन् र उनीहरूको श्रम शोषण भइरहेको छ। यसर्थ आगामी आबबाट लागू हुने गरी न्यूनतम पारिश्रमिक लागू गर्न सरकार समक्ष माग गर्दछु। धन्यवाद।
माननीय श्री गोपाल बहादुर बम।
सम्माननीय सभामुखज्यू, लकडाउन विश्व महामारी रोगको चाहिँ रोकथामको चाहिँ एउटा विधि नै हो। लकडाउनको दुरुपयोग गरी शासन प्रशासन पनि नचलोस्, लकडाउनको दुरुपयोग गरेर भ्रष्टाचार पनि नहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। 500देखि 50,000सम्म भाडा तिर्ने मान्छे पनि पीडित छन् र ती भाडा दिने घरबोटी पनि पीडित छन् विभिन्न कारणले। र मैले के भन्न चाहन्छु भने मैले धेरै ठाउँमा देखेको छु कि मान्छे भोकमरीमा छन्, शोकमा छन्, थोकमा छन्। यो जनयुद्ध 10 वर्ष जनयुद्धको शासन चलाए जस्तो पुलिसले चलाइदिने, सेनाले चलाइदिने, प्रशासन चलाइदिने होइन। यति बेलाका मान्छे भनेका लकडाउन र महामारी रोगबाट पीडित भएका मान्छे हुन्। उनीसँग सामाजिक सद्भाव सहितको चाहिँ सम्मान हुनुपर्छ, ती नागरिकलाई सम्मान हुनुपर्छ। त्यो चाहिँ द्वन्द्व पीडित, महामारी, ज्यान मारा, गाई मारा, मारे जस्तो गरेको व्यवहार चाहिँ अलिकता कतै पुलिस प्रशासनले कतै सामान्य उसले।
माननीय।